अहिलेको विषम परिस्थितिको बारेमा हिमालखबरको सम्पादकीय विश्लेषण सुन्नुहोस्। सेनापतिले होइन, राष्ट्रपतिले गर वार्ताको नेतृत्व। अहिलेको जटिल परिस्थितिलाई पार लगाउने संस्था भनेकै राष्ट्रपति हो, सेना किमार्थ होइन। सेनाको काम फैलन सक्ने अराजकता रोक्ने हो, राजनीतिक अभ्यासमा तानिने होइन। अहिले सेनापतिले आन्दोलनकारीहरूसँग गरिरहेको भनिएको वार्ता राजनीतिक हो। भदौ 23 गते जेन्जीले सुरु गरेको आन्दोलनमा 19 जना प्रदर्शनकारी राज्यद्वारा मारिएपछि त्यसको भोलिपल्ट जेन्जीको आवरणमा अराजक जत्थाले गराएको आगजनी, तोडफोड र लुटपाटले नेपाली राजनीतिको दशा र दिशा बिथोलिएको छ। संसदीय व्यवस्थाप्रति घृणा फैलाइरहेकाहरूले सैनिक मुख्यालयबाट करिब 200 मिटर नजिक रहेको प्रशासनिक केन्द्र सिंहदरबार र न्यायिक निकाय सर्वोच्च अदालतमा आगो लगाई त्यसको भौतिक संरचना मात्र नभई संवेदनशील दस्तावेजहरू समेत खरानी बनाइदिएका छन्। त्यो जत्थाले झोसेको आगोले सङ्घीय संसदको मुहार कुरूप बनाइदिएको छ। प्रधानमन्त्री कार्यालय जलाइएको छ। सेनाको परमाधिपति राष्ट्रपतिको भवन पनि बाँकी छाडिएको छैन, त्यहाँ पनि आगो झोसिएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन शाहलाई अन्तरिम सरकार प्रमुखका रूपमा प्रस्तावित गर्दै सम्पादकीय लेख्ने कान्तिपुर पत्रिका कार्यालय पनि जलाइएको छ। यसले पनि देखाउँछ यो अराजकता मिडियामा प्रचारित बालेनलाई नेता मान्ने जेन्जीको नभई अरू कसैको नियन्त्रणमा थियो। खासमा सामाजिक सञ्जाल निष्क्रिय र भ्रष्टाचार विरुद्ध जेन्जीको भद्र आन्दोलन भदौ 23 गते 9 देखि 12 बजेसम्म मात्र थियो। त्यसपछि उनीहरूले आन्दोलनमा घुसपैठ भयो भन्दै मैदान छाडेका हुन्। त्यसपछि सुरु भएको हो अराजकता। यो तथ्य हामीले बिर्सिनु हुँदैन। अर्को गम्भीर प्रश्नलाई पनि हामीले किनारा लगाउन मिल्दैन, त्यो हो सुरक्षा संयन्त्रको भूमिका। जेन्जी आन्दोलनको एक दिनअघि काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ को नेतृत्वमा बसेको सुरक्षा संयन्त्रको बैठकमा जेन्जी आन्दोलनमा घुसपैठ हुन्छ भनी विश्लेषण गरिएको थियो। 2081 चैत 15 गते राजावादीहरूको आन्दोलनका क्रममा भएको अराजकताका अनुभवका आधारमा हो वा सुरक्षा निकायले पाएको इन्टेलिजेन्स जानकारीका आधारमा आन्दोलनभित्र हुने घुसपैठको प्रक्षेपण गरिएको थियो। तर भोलि बिहान त्यस बमोजिम सुरक्षा प्रबन्ध मिलाइएको थिएन। सिडिओले आवश्यक परे गोली हान्ने अधिकार दिएका थिए, तर जसरी सङ्घीय संसद भवन अगाडि स्पेसल टास्क फोर्सका जवानहरूबाट अन्धाधुन्ध गोली चलाइयो, त्यो निर्देशन चाहिँ तिनले कोबाट प्राप्त गरेका थिए? यसको न्यायिक छानबिन गरिनु आवश्यक देखिन्छ। अन्धाधुन्ध गोली प्रहारले 19 जनाको मृत्युपछि सुरु भएको भदौ 24 को आगजनी, लुटपाट र बदला साधे जसरी गरिएका हिंसात्मक कार्य निकै नियोजित देखिन्छ, किनकि केही जत्था पहिल्यै बनाएर राखिएको जीपीएस लोकेसन ट्र्याक गर्दै छानिएका नेताका घरमा गई तोडफोड र आगजनी गरिरहेका थिए। आफ्ना कार्यकर्तालाई समेत पत्ता लगाउन हम्मे पर्ने नेताका ठेगाना यी आक्रमणकारीहरूलाई कसले उपलब्ध गराइरहेको थियो? यो ताण्डव चलिरहँदा नेपाली सेनाले सुरक्षा स्थिति नियन्त्रण गर्न रातको 10 बजे मात्र तैनात हुने सूचना निकाल्यो। अराजकता सिर्जना गरी राज्य संयन्त्र अस्थिर बनाउन परिचालित स्वार्थ समूहलाई रातको 10 बजेसम्मको समय पर्याप्त थियो। यही समयभित्र सिंहदरबार, सर्वोच्च अदालत जस्ता संवेदनशील संरचनाहरूमा आगजनी गरियो। भाटभटेनी जस्ता व्यापारिक प्रतिष्ठानमाथि लुटपाट मच्याइयो। प्रहरी चौकीभित्र छिरेर तिनका हतियार र युनिफर्म लुटेर ती हतियार भिरी बुलेट बाइकमा हुइकिने आन्दोलनकारीहरू सोमबार बिहानका जेन्जीहरू पक्कै थिएनन्। तर जेन्जी आन्दोलन भन्दै यो सबै बदमासीको दोष जति जेन्जीको थाप्लोमा थोपरिएको छ। यस्तो भाष्यका निर्माणकर्ता को हुन्, त्यो पनि विश्लेषण हुन जरुरी छ। हामीले देशमा आउन सक्ने यस्तै अराजकता नियन्त्रण गर्न भनी करिब 1 लाख सेना, 80,000 प्रहरी र करिब 40,000 सशस्त्र प्रहरी बललाई जनताको करबाट पालिरहेका छौँ। तर विपत्तिको बेला यी संस्थाले न जनताको सार्वजनिक सम्पत्ति बचाउन सके, न निजी सम्पत्तिको सुरक्षा गर्न सके। त्यस दिन प्रहरीलाई आत्मरक्षा गर्ने सम्मको अधिकार थिएन। सुरक्षा अधिकारीहरूको भनाइमा माथिको आदेशमा तिनलाई जे जस्तो अवस्था आए पनि फायर नखोल्न भनिएको थियो। त्यसैले प्रहरी जतिलाई चौकी छाडेर भाग्नुपर्ने अवस्था आयो। भाग्न नसकेकाहरू भिडको कुटाइबाट मारिए। सरकार विघटन भइरहेको अवस्थामा माथिबाट यस्तो आदेश कसले दिइरहेको थियो? यो पनि एउटा सुल्झाउनु पर्ने पहेली हो।
हामीले 75 वर्षदेखि सङ्घर्ष गरेर ल्याएको उपलब्धि तहस नहस बनाउने गरी जसरी यो विघ्न आतङ्क सिर्जना गरियो, त्यसले अहिलेको अवस्था हुरी बतास आउनु अघिको सन्नाटा जस्तो देखिन्छ। यस्तो मौकाको फाइदा उठाउन अहिले विभिन्न छद्मवेशी जेनजी समूहहरू सक्रिय देखिन्छन्, जसमा राजावादीदेखि लोकतान्त्रिक समूहले आआफ्नो स्वार्थ बमोजिमका माग राखिरहेका छन्। ती समूहसँग सेनापतिले वार्ता गरिरहेका छन्। यस्तो डरलाग्दो राजनीतिक शून्यताबाट जतिसक्दो चाँडो देशलाई बाहिर निकाल्नुपर्छ, तर जुन किसिमले यसको अभ्यास भइरहेको छ त्यो चाहिँ आपत्तिजनक छ। सेनापतिको भूमिका के? 2072 असोज 3 गते संविधान सभाबाट जारी गरिएको नेपालको संविधानको धारा 267मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1 मा सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको जिम्मा दिएको छ। सोही धाराको उपधारा 4 मा यो संस्थालाई संघीय कानुन बमोजिम चल्ने गरी संविधानले व्यवस्था गरेको छ। तर अहिलेको शून्यतामा जसरी सेनापतिले सक्रियता देखाइरहेका छन् त्यो बिझाउने खालको छ। एउटा जेनजी गुटका नेता बालेन शाहले जसरी प्रदर्शनकारीलाई सेनासँग वार्ता गर्न तयार रहन आह्वान गरे र सेनाले आफ्नो परमाधिपति राष्ट्रपतिलाई पर्दा पछाडि राखी आफै वार्ता आह्वान गर्यो, त्यो संवैधानिक मर्म विपरीत छ। धारा 267(2) बमोजिम सेनाको परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेल हुन्। अहिलेको जटिल परिस्थितिलाई पार लगाउने संस्था भनेकै राष्ट्रपति हो, सेना किमार्थ होइन। सेनाको काम फैलन सक्ने अराजकता रोक्ने हो, राजनीतिक अभ्यासमा तानिने होइन। अहिले सेनापतिले आन्दोलनकारीहरूसँग गरिरहेको भनेको वार्ता राजनीतिक हो। हाम्रो जस्तो बहुसांस्कृतिक समाजमा सेना राजनीतिक लालसामा फस्नु हुँदैन। सेनापतिले भदौ 24 गते राष्ट्रको नाममा गरेको सम्बोधनको पृष्ठभूमिमा परमाधिपतिको तस्बिर नराखी पृथ्वीनारायण शाहको तस्बिर राख्न लगाएर दिन खोजेको सन्देश लोकतान्त्रिक सेनाको मर्यादा विपरीत अभ्यास हुन्। हेर्दा सामान्य लाग्ने तर गलत अर्थ दिने यस्ता लफडामा सेना फस्नु हुँदैन, त्यसले राष्ट्रको हित गर्दैन। अहिलेसम्म हाम्रो संविधानले चिन्ने राष्ट्रपतिको नाममा कुनै सम्बोधन आएको छैन। राष्ट्रपति लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई ब्यारेकमा राखी सेना आफै सम्बोधन र विज्ञप्तिबाजी गरिरहेको छ। सेना मुख्यालय अगाडि वार्ताका नाममा फलानालाई प्रमुख बना, ढिस्कानालाई नबना भन्दै नाराबाजी चलिरहेको छ। यस्तो वार्ता थलो सेना मुख्यालय हो कि शीतल निवास हो? संविधानको यस्तो भद्दा मजाक किन भइरहेको छ? सैनिक मुख्यालयमा वार्ता गर्न गएका जेनजी प्रतिनिधिहरूलाई दुर्गा प्रसाई र राप्रपासँग पनि सल्लाह गर भनी सल्लाह सेनापतिले संविधानको कुन प्रावधानलाई टेकेर गरेका हुन्? आन्दोलन संयोजनकर्ताहरूमध्येकी जेनजी आन्दोलनकर्मी तनुजा पाण्डे र रक्षा बमहरूले सामाजिक सञ्जालमा आवाज उठाइरहेका छन्। अस्ति राति हामी नेपाल नामक सन्दुक रुइट जोडिएको गैर नाफामूलक संस्थाका सुदन गुरुङले आयोजना गरेका रातभर चलेको जेनजीको डिस्कर्ड छलफलमा बारम्बार बङ्गलादेशी मोडेलका कुरा उठे। कुलमान घिसिङलाई स्रोत व्यक्तिका रूपमा राखेर गरिएको त्यो छलफलमा धनगढीबाट सागर ढकाललाई पनि जोडिएका थिए। त्यही समूहले हो सुशीला कार्कीको नाम प्रस्ताव गरेको। त्यहाँ सहभागीहरूले नेपालमा पनि बङ्गलादेशी मोडलमा नेतृत्व चयन गर्नुपर्ने बहस चलाएका थिए। तर त्यस छलफलमा अमेरिकी जासुसी संस्था सिआइएको ब्याकअपमा गराएको भन्ने आरोप लाग्ने बङ्गलादेशको विद्यार्थी आन्दोलन पछिको अवस्थाबारे भने चर्चा चलाइएन। डाक्टर मोहम्मद युनुसको सरकारले एक वर्षसम्म पनि किन निर्वाचन गर्न सकेको छैन? बङ्गलादेशबाट शेख हसिनालाई धपाएपछि सेनाको ब्याकअपमा बनेको अन्तरिम चुनावी सरकारले किन यो अवधिमा त्यहाँ बढिरहेको मुस्लिम कट्टरपन्थी र तिनले ल्याएको डावाडोल अवस्थामाथि नियन्त्रण गर्न सकिरहेको छैन? यसबारे त्यहाँ कसैले कुरा उठाएको सुनिएन। यदि दक्षिण एसियामा सबैभन्दा लोकतान्त्रिक समाज नेपाललाई कसैले बङ्गलादेशी मोडलमा लैजाने दुस्साहस गरेको हो भने त्यसले देशलाई भड्खालोमा लैजानेछ। यस्तो कदमले कसैलाई बाँकी राख्ने छैन। यदि कसैले यस्तो प्रलोभन कतैबाट पाएको छ भने त्यस्तो मोहपासबाट जति सक्दो छिटो बाहिर निस्के हुन्छ, मुख मिठ्याएर नबसे हुन्छ। त्यस्तो दुस्साहस जसले गर्छ त्यसैका लागि र देशकै निम्ति पनि त्यस्तो कदम प्रतिउत्पादक ठहर्नेछ। नबिर्सौँ, उपनिवेश र पाकिस्तानी सेनाको बिउबाट जन्मेको सेनाको बलमा राजकाज चल्ने बङ्गलादेश होइन नेपाल।
2007 सालदेखि भएका स्वाधीनता र स्वतन्त्रता आन्दोलनका निम्ति तत्कालीन हजारौं जेन्जीले खुन बगाएर निर्माण गरेको समाज हो नेपाल। दक्षिण एसियाकै पहिलो देश हाम्रो देश बङ्गलादेश जस्तो एउटा भाषा र धर्मका आधारमा खडा भएको राष्ट्र राज्य पनि होइन। बहुजाति, बहुधार्मिक, बहुभाषिक देश नेपाललाई स्थिर राख्न नै हामीले 2072 को संविधान ल्याएका हौँ, जसले सबैलाई समेट्ने अभ्यास गरिएको छ। तर एक थरी देशी विदेशी अनुदार शक्तिहरू यो संविधान फाल्न मरिहत्ते गरेर लागेको हामीले बुझेकै छौँ। सेनापतिको अहिलेको सक्रियता हेर्दा यसका निम्ति कतै सेनालाई गोटी बनाउन खोजिएको त होइन भन्ने आशंका उत्पन्न भएको छ। यस्तो आशंकाबाट सेनाले आफूलाई जतिसक्दो छिटो बाहिर निकाल्न जरुरी छ। राष्ट्रपति इमर्जेन्सी लाइट हो। शस्त्रको बलमा नेपाली समाजलाई दशकौं पछाडि फर्काउन सकिँदैन भन्ने तथ्य नेपाली सेनाले माओवादीको 10 वर्षीय सशस्त्र सङ्घर्ष र ज्ञानेन्द्रले 2061 माघ 19 गते गरेको परीक्षणबाट राम्ररी बुझेको हुनुपर्छ। त्यति टाढा जानु पनि परेन। यही भदौ 23 गते सामाजिक सञ्जाल निष्क्रिय गरिएको विरोधमा जेन्जीले थालेको आन्दोलनको मिहिन विश्लेषण गरे भइहाल्छ। यदि हामीले संविधान फालेर समाधान खोजिरहेका हौँ भने भोलि हुने मधेसी, जनजाति, महिला, दलितका आक्रोश के सेनाले नियन्त्रण गर्न सक्ला? त्यस घडीमा के हाम्रो सार्वभौम सत्ता जोगिएला? त्यति बेला उत्पन्न हुने अराजकताको प्यारामिटर के सैन्य इन्टेलिजेन्सले संश्लेषण गरेको छैन? अहिले जेन्जीका नाममा जे जति समूह जन्माइएका छन्, भोलि त्यसभित्र विभिन्न समुदायका नामधारीहरू जेन्जी समूह जन्मिएलान्। उनीहरूलाई नियन्त्रण गर्न सम्भव होला? हामीले मगजमा राखौँ, जेन्जीका असन्तुष्टि रोजगार र भ्रष्टाचारमा मात्र सीमित छैन। तिनका आकांक्षाका लामा सूची छन्। पहिचानको आकांक्षाको त कसैले हिसाब किताब नै गरेका छैनन्। अहिले यी सबै आकांक्षालाई नेपालको संविधानले बाँधेको छ र समाज शान्त छ। त्यसैले हाम्रो आग्रह के हो भने जेन्जीको आवरमा केही बहुलट्ठीहरूको दुस्वप्न पछ्याउँदै देशलाई पछाडि फर्काउने कुचेष्टा नगरौँ। नेपाल जस्तो बहुसांस्कृतिक समाजलाई बाँध्ने 2072 सालको नेपालको संविधानलाई बलियो बनाउने गरी समस्याको निराकरण गर्नतर्फ लागौँ। त्यसका लागि राष्ट्रपति इमर्जेन्सी लाइट हो। सामाजिक सञ्जालमा जेन्जीबाटै विरोध र नागरिक समाजले आवाज उठाउन थालेपछि यो सम्पादकीय तयार पार्दा पार्दै राष्ट्रपति कार्यालयबाट एउटा वक्तव्य आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले समस्याको निदानका निम्ति काम भइरहेको जनाएका छन्। अब सर्वप्रथम राष्ट्रपतिलाई स्वतन्त्र रूपमा संवैधानिक अधिकार उपयोग गर्दै अगाडिको बाटो पहिल्याउन दिउँ। उनले संवैधानिक कानुनका विज्ञहरूसँग बसी हाम्रो संविधानले संक्रमणको बेला के कसरी बाधा फुकाउने प्रावधान राखेको छ भन्ने सरसल्लाह गरी उपाय निकाल्नेछन्। त्यसरी गरिएको वैधानिक बाटो नै अहिलेको सही र भोलि अर्को उथलपुथल ननिम्त्याउने उपाय हो, जसमा अहिले सबैभन्दा बढी सैन्य मुख्यालयको ध्यान केन्द्रित होस्। यसैले हाम्रो सार्वभौम सत्ताको रक्षा अवश्य गर्नेछ। यसको विस्तृत जानकारीको लागि हिमालखबरमा गएर पढ्न सक्नुहुनेछ। धन्यवाद।